तपाईँको ट्याक्कै यस्तै छ। गम खायो ल्वाममा निकाल्यो।
त्यो त बाजे म बाजेलाई चिन्नुहुन्छ?
के हो? मैले चिनेन।
म त पञ्चायत।
यसमा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई।
अबे साले।
मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ।
ओ
बेसी बढ्दै जान्छ अहिले 1052 1052।
कति रे? ए भगवान।
हेलो साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु मेरो नयाँ रियाक्सन भिडियोमा। आज मैले लिएर आएको छु एकदमै बवाल भाइरल कमेडी म्यानहरू हुन्छ नि, हाम्रो बोकाबाजेहरू, दुईजना बोकाबाजेहरू एकदमै छाडा बुढाहरू होइन। सो म तिनीहरूको चाहिँ रियाक्सन लिएर आएको छु, हाम्रो जलन मुरौर गराउनु भएको। अनि भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, कृपया तपाईँहरू यदि आफ्नो परिवारसँग बसेर हेर्दै हुनुहुन्छ अथवा आफ्नो दिदी भाइ बहिनीसँग कोही बसेर हेर्दै हुनुहुन्छ भने कृपया इयरफोन लगाउनु होला है, किनभने यहाँ केही छाडा शब्दहरू बोलेका छन् हाम्रो छाडा बाजेहरूले है त। This video is just for only entertainment and funny, okay? So let's start guys.
सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
Okay
बाजे नमस्ते।
हजुर नमस्कार।
बाजे कस्तो छ हजुरलाई?
First class.
जिन्दगी कस्तो छ त अहिले?
तपाईँको ट्याक्कै यस्तै छ।
चिन्नुहुन्न? बाजे भनेको धेरै पढे लेखेको विद्वान मान्छे हो।
कस्तो साइन दिन्छ बुढाले।
विद्वान पनि होइन,
तर कुरा अलिक त्यस्तै खालको गर्नुहुन्छ, पागल भन्ने पनि हुन्छ।
पागल पनि होइन।
अनि हजुर को त?
म त सोझो मान्छे हो,
हुन्छ सोझो, सबले बोका भन्छन् हजुरलाई।
बोकै हो।
अनि बाजे हजुर त धेरै पढे लेखेको मान्छे,
हो
म त बेलायतबाट मास्टर्स डिग्री गरेको मान्छे।
तर के गर्ने, सबले बोका बुढो भनेर चिन्छन् हजुरलाई।
बोका बुढो, छाडा बुढो, बेस्या बुढो भन्छ, तिनवटा हो।
अनि हजुरले बेलायतबाट मास्टर डिग्री गर्नुभएको, अनि काम चाहिँ के गर्नुहुन्छ?
ग्वाम गम खायो ल्वाममा निकाल्यो, गम खायो ल्वाममा निकाल्यो।
त्यो त सबले गर्छन् नि, त्यो बाहेक अरू के गर्नुहुन्छ?
काम गर्छु भयङ्कर।
त्यही त, के काम गर्नुहुन्छ भने अहिले पनि गर्नुहुन्छ यो उमेरमा?
ल
अँ बाबु, अहिले पनि हप्तामा एकपटक त कम्तीमा
होइन, कपाल फुलेर सेतै भइसक्यो, अनि के खानुहुन्छ त्यस्तो गर्ने एनर्जी आउँछ?
बिहान ओखर एउटा खान्छु।
ऋषि धमलाको काजु काण्ड जस्तै हजुरको पनि ओखर काण्ड आउला नि फेरि।
त्यो हुँदैन।
बाजे बाजे म बाजेलाई चिन्नुहुन्छ?
के हो? मैले चिनेन।
म त पञ्चायतकालको हाकिम हो।
रोएको बार्नु कति कराएको यार?
यो मादर
तपाईँको
बढी बढी कुरो नगर है।
तपाईँ फटा भनेपछि फटा।
तेरो बाले गाली गर्छ तेरो चोर।
मैले कसैलाई गाली गरेको छु र?
किन उच्च उच्च कुरो गर्नु त फेरि?
तपाईँ कालो मान्छे।
छोरो
कस्तो झगडा गरेको?
प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई।
अबे साले।
हो यार,
मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ।
भात नखाएपछि
भेलु बाजे त के अरे भन्ने हामीले अनुरोध गरेछौँ भन्ने होइन, अनि त मादर चोत भन्ने, त रन्डीको छोरो होइन, अनि अर्को के हो यो हामीले अनुरोध गरिरहेछौँ भन्ने कुरा। यो त मान्छेहरूले कति भाइरल बनाइदिएका थिए यो कुराहरूले चाहिँ भेलु बाजेको है।
रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई।
अबे साले।
मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ।
ओ
भात नखाएपछि मान्छे मर्छ नि त फेरि।
मर्छ नि त।
पानी खाएर बाँच्न सक्छु म, फेरि जीवन जल हाल्छु, पानी खान्छु।
पानी मात्र खाएर कसरी बाँच्नुहुन्छ?
हो
मदनजी, सेक्स, सम्पत्ति, पद तिनवटामा एउटा छन् भने म चाहिँ सेक्स चाहन्छु।
ए जलन बुढोले क्या दामी मिलाएको यार।
राष्ट्रपति भएर के गर्ने, सेक्स गर्नु पाएन भने?
यस्तो गर्न मन लाग्छ।
म त बोका हो नि, सेक्स गर्नु मन लाग्छ।
त्यही भएर होला हजुरले सम्भोगको पराकाष्ठ गर्नुभएको होइन?
सम्भोगको पराकाष्ठ मैले जति कसैले पनि गरेकै छैन। मैले जति कसैले पनि गरेकै छैन।
होइन होला के हो?
गरिस गरिस गरेको गरेको
तपाईँ गर्ने
गर्नुभयो होला नि बाजे, विश्वास गर्नुहोस् न। ल बाजे भन्नुहोस् त, कतिजनासँग सम्भोग गर्नुभयो हजुरले?
त्यो साल पछि बढ्दै जान्छ अहिले 1052 1052।
कति रे? ए भगवान।
त्यो ठुलो कुरो हो र।
त्यही त, पैसा तिरेर गरेपछि त 2000 पनि पुग्छ नि होइन बाजे?
मैले पैसा तिरेर एउटा पनि सेक्स गरेको छैन।
ए, तपाईँ चाहिँ लभ गरेरै?
वेश्यावृत्ति भनेको पैसा तिरेर गर्ने र वेश्या, अवश्य प्रेम गरेर।
अनि त्यत्रो हजारजनासँग प्रेम गर्ने फुर्सद पनि कति भएको यार।
मेरो गाह्रो छैन।
नेपालमा कति जात जातिहरू छन् भन्नु त थाहा छैन होला, तर बाजेले नेपालको सबै जातिहरूसँग गरिसक्नु भयो अरे।
नेपालको सबै जात जाति सबैसँग भइसक्यो।
अब्बाई उफ आयो, अझ डाटा पनि देखाइदिएको। 125 जात जाति।
यहाँ मात्र होइन, बाजेले इन्टरनेसनल खाइसक्नु भयो।
सबै थरी, सबै जात, सबै रङ्ग, सबै देश।
के हो बाजे, हजुर त बोका होइन अन्तर्राष्ट्रिय बोका निस्किनु भयो नि।
वाह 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 वाह
हजुरहरूले स्विडेनको समाचार त सुन्नु भएको होला नि अस्ति भर्खर आएको।
अन्तर्राष्ट्रिय बोका
So Sweden is the first country to ever register sex as a sport.
Sweden दुनिया का पहला देश बन गया जिसने सेक्स को एक खेल के तौर पर रखा।
अब त्यो खेलमा नेपालबाट भाग लिन बाजेलाई पठाउनु पर्छ नि।
बाजेलाई पठाउनु पर्छ हो।
अनि बाजे हजुरले हजारजना भन्दा धेरैसँग सम्भोग गरेको घरमा बाजेलाई थाहा छ कि छैन?
मेरो श्रीमतीलाई सबै थाहा छ।
अनि केही भन्नुहुन्न?
मैले उनलाई तिमीलाई थाहा छ म कस्तो छु भनेर, थाहा छ थाहा छ, रन्डा हो भन्छन्, रन्डा हो भन्छन्।
ओ रन्डा।
ए रन्डा
ए रन्डा।
त साले मदा गधा त पागल चोर डाकु। तेरो बाले गाली गर्छ।
कसैलाई गाली गरेको छु र?
किन उच्च उच्च कुरो गर्नु त फेरि?
तपाईँ कालो मान्छे।
छोरो।
अहिले पनि अब मेरो श्रीमतीलाई नराम्रो त लाग्छ नि, मेरो आफ्नो महिला साथीहरू थुप्रै हुनुहुन्छ।
अहिले पनि छन्। बजेलाई भनिदिउँ म। बजे बजे।
मदन दाइले एकदमै खालि सेक्सी कुरा गर्छ।
बाजे हजुर कृषि वैज्ञानिक, तर कुरा गर्नुहुन्छ सेक्सको, यस्तो किन बाजे भन्नु त?
सेक्स भन्यो भने 12 लाखले ठ्याक्कै एकैचोटि फाट फाट। विकास भन्यो भने 12 वर्षमा 12 जनाले पनि हेर्दैन, किनभने मान्छेको चासो भनेको विकृतितिर छ कि। त्यस कारण म विकृत कुरा गरेपछि कान ठाडो हुन्छ, तल ठाडो हुन्छ, तल ठाडो हुन्छ।
होस पारे कुरो के मलाई कुरो गर्ने?
कुरा मैले जानेको कुरा बोल्नु नपाउने।
के मलाई कुरो गर्ने?
जे पायो त्यही बोल्ने हो त। अनि बाजे हजुर त नेपाली मात्रै बोल्नुहुन्छ अरे नि त हो।
म त्यो योनि लिङ्ग भन्दै भन्दैन।
योनि लिङ्ग भने नेपाली शब्द होइन?
संस्कृत भाषामा योनि हो, इङ्ग्लिसमा चाहिँ भेजाइना हो, नेपालीमा के हो?
बाबाले छोडिदिनु, बुझिहाल्यो।
तपाईँलाई डर लाग्यो?
डर होइन, कोही आफ्नो परिवारसँग भिडियो हेर्दै हुनुहुन्छ भने लाज हुँदैन
कि त्यो परिवारसँग भने नहेरे हुन्छ।
कुरो भयो कि
पेनिस भन्न सक्ने, नेपालीमा भन्न नसक्ने।
ऊ दाइले भन्न सक्नुहुन्छ।
ए
अनि बाजेले के भन्नुहुन्छ, हामी मान्छेले लुगा लाउने होइन, नाङ्गै हिँड्नुपर्छ।
हामी नाङ्गै हो।
हो, तर लाज हुन्छ नि बाजे, नाङ्गै किन हिँड्ने भन्नुहोस् त?
मन्दिरहरूमा जहाँ चाहिँ लिङ्ग छ, लिङ्ग मात्रै लाग्थ्यो पहिला, पछि त हलेसीमा गएर हेर्दाखेरि त यस्तो देखेँ है, यो के हो त, यो त योनि हो नि। आहा आहा, दुइटै ठाउँमा रहेछ भने यो के भन्छ त, पार्वतीको यो, शिवको यो। अनि यो ढुङ्गाको लागि चाहिँ रात दिन डङ्कै डङ ठोकेर ढोग्नु हुने, आफ्नो चाहिँ रात दिन छोप्ने, खुल्लै रूपमा राखे पनि हुन्छ। लुगा त जाडोको लागि लगाएको, छोप्नुलाई होइन। जाडो नभए म नाङ्गै बस्ने थिएँ।
के कोही बाजे घरमा नाङ्गै चाहिँ बस्नुहुन्छ नि होइन बाजे?
मेरै घरमा पनि नाङ्गै हिँड्छु। मेरो बुढीको आँखा फुटेको छैन, अझ नाति नाति नै छ मेरो त फुट्दैन।
त्यही त, अब बाजे हजुर पनि नाङ्गै हिँड्नु पर्यो।
गर्मी छ भने तपाईँ ज्याकेट लगाएर बस्न सक्नुहुन्छ?
के गर्नु त, गर्मी छ र नाङ्गै हिँड्नु भएन।
नाङ्गै हिँड्ने कोसिस गर, तिमीहरू नलजाऊ।
लाज लाग्दैन, खोलेर देखाइदिउ
सक्नुहुन्छ? देखाउनुहोस् त। आमाहरूले नाङ्गै भएर दुध र योनि देखाएर लु त।
कहाँ हो यार? माने एकचोटि कहाँ हो, पेरिसमा हो कि कहाँ हो यार, त्यस्तै पुरै होइन पुरै। अनि त्यो नेकेड भएर चाहिँ प्रदर्शन गरिरहेको थियो कि कसको हुन्छ नि, त्यो नेताको विरुद्ध हो कि कसको विरुद्ध चाहिँ त्यो नेकेड भएर चाहिँ त्यो प्रदर्शनहरू गरिरहेको थियो कि। खै त्यो किन हो त्यो त थाहा भएन। यहाँ पनि के हो, साइकल र्याली छ त पुरै यार, लुगा त लगाइरहेको छ नि त बाजे। अनि के भनेको बाजे यस्तो नाङ्गै हिँड्ने भनेर त्यही छाडा कुरा।
नयाँ सडकको सडक गरौँ त कसले के?
अनि नाङ्गै देखेर कोही पागल आएर जबरजस्ती गर्यो भने के गर्ने?
यदि म नाङ्गै हिँड्छु भने पनि बलात्कार गर्ने अधिकार छैन।
दिदी पनि हो,
अब त जीवै छैन, कहाँको बलात्कार गर्नु?
आउन मलाई बलात्कार गर कसैले।
अब प्रचण्डले गर्छ, प्रचण्डले अनिवार्य स्योर गर्छ।
गलत कुरा हो। दिन्छु माछीले त्यत्रो आँटतिर छ मुजी।
त्यो आँटले मात्रै पुग्दैन कि ज्ञान चाहिन्छ।
तैँले मलाई सिकाउने हो
बढ्ता कुरा गरिस् कि गइस्? लोग्नेसँगै यौन गर्नुपर्छ भन्ने त्यो चाहिँ गलत कुरा।
गलत हो। कहिलेकाहीँ लोग्नेसँग पनि त हामीले सन्तुष्टि नपाउन सक्छौँ।
यस्तो छ भनेपछि एक नारी एक पुरुष भन्ने छ नि, त्यो त हजुरहरूलाई मजाक लाग्छ होला होइन?
एक नारी एक पुरुष उसको पालामा थियो, अहिले कहाँ हुन्छ? 2 वर्ष विदेशमा छ पुरुष।
श्रीमान बाहिर गएको हुन्छ, 4-5 वर्ष बसेको हुन्छ होइन, श्रीमानै कुरेर बस्नुपर्छ भन्ने पनि छैन क्या अहिले।
शर्मिला बाबा दिदी, ओ my God, त्यस्तो पो हो? हो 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 होस् होस् होस्।
कुरेर बस्नुपर्छ भन्ने पनि छैन।
जस्तो हामीले घर परिवारलाई माया गरेर हामी विदेश बस्छौँ कसको लागि? त जस्तो घोडाको अनुहार परेको गोरुको लागि, आफ्नो घर परिवार आफ्नो स्वास्नीको लागि भनेर।
हो यार, हो।
हुनुहुन्छ भाउजूले सेक्स गर्नको लागि केटा राख्न पाउने कि नपाउने? पाउने कि नपाउने? भाउजूले बोयफ्रेन्ड बनाउन पाउने कि नपाउने? तपाईँ विदेशमा हुनुहुन्छ, भाउजू गाउँमा हुनुहुन्छ।
तिम्रो थुतुनो चाहिँ सम्हालेर
हजुरले पनि मुख सम्हालेर बोल्नु पर्यो। आफ्नो फ्यामिलीको लागि भनेर दुःख गरेर विदेश गएको छ, अनि यहाँ घरमा बुढीले सेक्स गर्नलाई केटा राख्नुपर्छ भन्ने कुरा गरेर हुन्छ, अनि हजुरको कुरा सुनेर सबैले त्यही गर्न लाग्यो भने
किन रमितामा रामेशमा सुत्दै हिँड्छु हरिकी स्वास्नी भन्दै किन भन्दै हिँड्नु पर्यो त? लुकाउन सकिन्छ नि त, लुकाउन सकिन्छ नि त।
यो तरिका हो तेरो
तरिका यो चाहिँ के हो? बाजेले चाहिँ आफ्नै हात नाता पर्ने मान्छेसँग सेक्स गरे पनि हुन्छ भन्नुहुन्छ।
सहवास हुन्छ नि, एउटै हाड नाताभित्र पनि हुन सक्छ।
किन नहुने? खै त पशु पन्छीमा आमा छोरा बाउ छोरीको भइरहेर देखिन्छ। त्यो त हामी त उनीहरूकै दाजुभाइ हो।
त्यसो हो भने जनावर र हामीमा के फरक भयो त बाजे?
ब्रिडिङ पो गर्नु हुँदैन, सेक्स त खेल्नु, भलिबल खेल्नु के छोरी र नातिनीसँग हुँदैन, हुँदैन।
पागल भएको माछिक्ने
हो, पागलै रहेछ बुढा त।
समाजसेवी पनि हो, उहाँले आफ्नो फाउन्डेसन खोलेर त्यहाँबाट स्कुल पनि खोल्नु भएको छ।
स्कुल खोलेको छ।
अहिले त झन् बच्चाहरूले 4 क्लासदेखि नै यौन शिक्षाको त पाठ्यक्रममा पढ्न पाइन्छ त।
सरकारले बनाएको स्वास्थ्य शिक्षा गलत छैन, तर सिकाउनेमा गलत।
अनि हजुरले सिकाउने तरिका चाहिँ ठिक हो?
हो।
ल भन्नुहोस् त, हजुरले कसरी सेक्स एजुकेसन दिनुहुन्छ?
म त नाङ्गै भएर दिन्छु।
नाङ्गै भएर दिन्छु।
मुखले मात्रै भनेर हुन्छ।
मात्र छ त्यो, र उसले खोलेर देखाउनु पर्ने
मात्र हो। विद्यार्थीहरूलाई मसाज पनि गर्न लाउनु भएको रहेछ।
मसाज भनेको त सर्भिस हो, बिरामीलाई मसाज गर्नुपर्छ। भोलि डाक्टर भयो भने
केटीहरूको त्यो चलाइदिनु पनि हुन्छ रे, छोइदिनु पनि हुन्छ रे, यो कस्तो किसिमको
हरामी
जस्तो तपाईँले केटाहरूको चाहिँ किन छुनुभयो, उहाँहरूलाई के सिकाउनको लागि छुनुभयो?
के यौन शिक्षा भने आफ्नो गोप्य अङ्ग अनि बच्चाहरूको गोप्य अङ्ग चलाएर यौन शिक्षा दिएको भयो त यो?
त्यो छुइदिएर चलाइदिएर नचाहिँदो के दुर्व्यवहार अपराध, मैले बलात्कार त गरेको छैन नि,
यो त यौन अत्याचार गरेको भयो नि।
सेक्स एजुकेसन दिए भन्दै अनि नाङ्गै हुने, त्यो छाडा छाडा बोल्ने, साथीहरूसँग बोले जस्तो।
बदमास गुन्डा डाका शेरबहादुर प्रचण्ड बाबुराम कहाँबाट जन्मे?
त्यसपछि कहाँ कहाँ हात हाल्नुभयो अरे, छानिदिनु भयो अरे, मसाज गर्न लाउनु भयो भनेर पुलिसले अस्ति समातेछ।
बेटमा पक्राउ परेका 8 जनालाई प्रहरीद्वारा सार्वजनिक।
ला जलन बोरो पनि परेको त्यस्तोमा। ए
पार्वतीको यो, शिवको यो
हो। अल राइट गाइस, अनि तपाईहरुलाई भिडियो के कस्तो लाग्यो? सो अनि आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा दिन नभुल्नु होला। अनि फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। So okay guys, bye bye.